सबैजनालाई धेरै धेरै माया र धेरै धेरै धन्यवाद। दाइजन लायो भनेर हेर्नु न, पुरा सेन्टी भएर बस्यो। फाइनल्ली हाम्रो डमौलीको राइड स्टार्ट भयो। मकैको सिजन आमा फाटमा पुरा मकै त मकै छ। यो चाहिँ लमजुङ भइहाल्यो भनेपछि अब चाहिँ हामी तनहुँ इन्ट्री हुँदैछौँ। रक्षा गरौँ भगवान्। आजको सकेको सबको बाटो सानो छ, के अनि साइडलाई बिच बिचमा जेब्रा क्रसिङ राखेर ट्याक्क लाइनिङ, साइड साइडमा लाइनिङ चेकिङमा परियो। डेन्जर यार, आफ्नो खुट्टाको त भर हुन्न भनेपछि सवारी साधनको के बाटो देखेर अचम्म लाग्यो यार। ओहो हो हो, अगाडि घाम, रोड यस्तो बवाल। फाइनल्ली डमौली बजार प्रवेश गरियो। हेलो यार, नमस्ते everyone, welcome back to my another vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म नि एकदम सन्चै राम्रै छु। ल गाइस, आज चाहिँ हामी कहाँ जान पर्ने हुन्छ भने आज हामी डमौली जाँदैछौँ। को को जाँदैछौँ भन्दाखेरि म र हाम्रो श्याम भाइ जाँदैछौँ। टक्क लगाएर कति दिनको ट्रिप हुन्छ भने हाम्रो लगभग 3-4 दिन हामी उतै उतै बसिन्छ गाइस। हाम्रो पर्सनल कामहरू छ। तपाईँहरूलाई मोटो भ्लगमा त बवाल बवाल म बोल्दै गइहाल्छु कि अरे होइन, तपाईँहरू भ्लग हेरेर इन्जोय गर्नु होला। सबैजनालाई धेरै धेरै माया र धेरै धेरै धन्यवाद। सब्सक्राइबर अझै बढाइदिनु होला। अनि अरू त केही भन्नु छैन गाइस, ट्याक्क लगाएर मलाई अझै माया देखाइदिनु होला। अझै बवाल बवाल कन्टेन्टहरू त आइहाल्छ। डमौलीको सिरिज बवाल बवाल आउनेवाला छ। के कस्तो हुन्छ म तपाईँहरूलाई भ्लगमा त देखाइहाल्छु। र म्याक्स बेबी चाहिँ यता छ है, चट्ट पारेर। म्याक्स यता हेर, यता। ओ ल बाई बाई। हाम्रो श्याम भाइ के छ?
हेलो। एकदम।
ल बाइक लिएर आइ त। हामी चाहिँ रेडी हुँदैछौँ, ट्याक्क रेडी भएर एकछिनमा जानुपर्ने हुन्छ।
मेरो फुटाएर
के छ शङ्कर सोल्टी, धेरै पछि भेट भयो त हाम्रो।
हामी मुस्ताङतिर गइएको थियो घुम्नलाई।
ल सुना सुना बस है, दाइजन लायो भनेर हेर्नु न, पुरा सेन्टी भएर बस्यो हाम्रो म्याक्स बेबी बिचरा। बस्या बस्या दाइ आउँछ त 2-3 दिनमा है, बस्या है। सो गाइस अब हामी रेडी भइयो दाजुभाइ। हाम्रो श्याम भाइ चाहिँ यता छ। श्याम भाइ, आजको ट्रिप कस्तो हुने होला छ?
बवाल वाइल्ड।
ल ठिक छ। श्याम भाइले चाहिँ कपाल काटे है गाइस, ट्याक्क कपाल काटेर हिरो देखियो। यता हेर्नु नि त एकचोटि, ल आउनु त एकचोटि यता। आ बसिरह रोइ हौ क्या तिमी त, कठै आँखाभरि आँसु लेखा नि म्याक्सले त। ल गाइस हाम्रो राइड स्टार्ट भयो नाउ. ल alright guys, finally हाम्रो डमौलीको राइड स्टार्ट भयो नाउ. चट्ट पारामा हामी डमौली जाँदैछौँ। होप के के हुन्छ तपाईँहरू भ्लग हेरेर इन्जोय गर्नु होला। यो बाटो ला धुलो खाइन्छ यार, त्यस्तो नै हुन्छ यार, धुलै धुलो यार बाटो जाने कति धुलो खाइदियो गाइस। हामी चाहिँ सिउडी बार आइयो चट्ट पारामा। अब हामी यता डुम्रे हुँदै डमौली जान पर्ने हुन्छ। चट्ट पारामा पुरा हावाहुरी आइरहेको क्या अहिले चाहिँ, हावाहुरी चलिरह। अब के कस्तो हुन्छ हामी जानलाई, let's see guys. हामी सिउडी बारबाट अगाडि लागिसक्यो गाइस। यहाँ नि पेट्रोल पम्प खोलिसकेछ। यहाँ नि अहिले चाहिँ स्टार्ट भएन होइन, यहाँ नि ट्याक्क लाएर अब अलि पछि चाहिँ स्टार्ट हुनेवाला छ। यो कहाँ भन्नुहुन्छ भने फुलबारीमा। मकैको सिजन आमा फाटमा पुरा मकै त मकै छ यार। बवाल भ्यू देखियो त गाइस। घाम हेर्नु न, उता अस्ताउन लागिसकेछ। अहिले चाहिँ ट्याक्क 4:30 भयो। अलराइट, हामी चाहिँ चट्टपारामा पाउँदीबाट लागियो। पाउँदीको गेट चाहिँ यो भइहाल्यो। लोकमार्गको बाटो चाहिँ यो माथिको अस्तिको मेरो भ्लगमा पनि हेरिसक्नु भयो होला। फाइनल्ली हामी चाहिँ पाउँदी खोला पुल आइपुग्यो। ट्याक्क पछाडि चाहिँ यो चाहिँ लमजुङ भइहाल्यो भनेपछि अब चाहिँ हामी तनहुँ इन्ट्री हुँदैछौँ। यो चाहिँ पाउँदी खोला भइहाल्यो। फाइनली हामी चाहिँ तनहुँ इन्ट्री भइसक्यो गाइस। चट्टपारामा हाम्रो दाजुभाइको राइड त्यस बवाल भइरहेछ। हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। हजुरहरूलाई भ्लग के कस्तो लाग्छ होला। त्यो बवाल जङ्गल हो, आमामामा यार, खत्रै छ है खत्रै।
सो गाइस, हामी चाहिँ चट्टपारामा कालीमाटीमा आयो। कालीमाटी देखेको चाहिँ यो भैया बवाल छ। भानु नगरपालिका 10 कालीमाटी बब्बाल पुल रहेछ। यहाँ चाहिँ मन्दिर रक्षा गरौँ भगवान्, आजको सकेको सब पुगोस्, हाम्रो राइड बवाल होस्। र म एउटा ट्याक्क लाएर एउटा खबर दिन्छु होइन। यो माइक्रो देखिएछ अरे अगाडिको, यस्तो माइक्रो चाहिँ डुम्रेबाट चाहिँ सुन्दर बजारको लागि ट्याक्क 3-4वटा माइक्रो आउँछन् होइन। तपाईँ यदि डुम्रेतिर आउनु छ भने डाइरेक्ट ट्याक्क आउन सक्नुहुन्छ। बवाल छ है गाइस। हेर्नु न आमामामा, हरियाली बवाल छ यार, ओ my God. तर नेपाल चाहिँ बवाल छ क्या, तर खेतीयोग्य जमिनहरू छ होइन, ट्याक्क धान फलाएर जे उत्पादन गरेर खाना बवाल छ भनौँ न होइन। फाटहरू त फाट कस्तो बवाल छ यार, ओहो कति धेरै ठुलो गरा हो भने यार। फाइनल्ली गाइस, हामी त तुरतुरे बजार आइपुग्यौँ। तुरतुरे बजार चाहिँ यही हो, टक्क लगाएर बवाल छ है तुरतुरे पनि। भिडभाड पसलहरू नि यहाँ टन्नै छन् तुरतुरेमा। हेर्न बाटो सानो छ, के गर्ने अनि साइड लाएर गर्नै पर्यो। साथीहरू हामी चाहिँ तुरतुरे कटेर आइसक्यो। यस बाटो त अब साँग्रै साँग्रो छ, उताबाट आउने बाटो चाहिँ डुम्रेबाट चाहिँ डौरीसम्म चाहिँ बवाल बनाएको छ अरे बाटो। तुरतुरेमा नि यहाँ पेट्रोल पम्प छ कि, यो पेट्रोल पम्प देख्नुभयो होला, ट्याक्क लाएर तपाईँहरू यहाँ आएर नि पेट्रोल हाल्न सक्नुहुन्छ यदि कोही ट्राभल गर्दै हुनुहुन्छ भने। ओहो चामस खरेमा धरी यस्तो बवाल पिच बनाएछ त ल। पहिला उतातिर थियो बाटो, अहिले त यताबाट जस बवाल बनाएछ बाटो त। आम्मामामा। जस नेपालमा बिस्तारै बिस्तारै विकास हुँदैछ नि त होइन। आमामामा हो, बाटो त टुलेटको बब्बाल बनाएछ त चाम्बस पनि है। यत्तिको चाहिँ हुनुपर्छ है गाइस, बवाल बवाल। बाटो चाहिँ बवालै हो है गाइस। ट्याक्क हेर्नु न, बिच बिचमा जेब्रा क्रसिङ राखेर ट्याक्क लाइनिङ, साइड साइडमा लाइनिङ, बवाल होइन त बाटो। ओ लप्चुङ जाने बाटो त बवालै बनाएछन्, चेकिङ रहेछ। सो गाइस हामी चाहिँ चेकिङमा परियो। हामी चाहिँ फाइनल्ली भन्सार आइपुग्यो। धुलो धुवा खाइ खाइ ट्याक्क लगाएर भन्सार आइपुग्यो।
फाइनल्ली हामी चाहिँ चट्टपरामा डुम्रे बजार आइयो। यो देखेको सब डुम्रे बजार। अनि लमजुङतिर जानुहुन्छ अनि यहाँ गाडीहरू रोकिरहेछ नि त, अनि यहीँबाट गाडी चढ्ने लाइन हो यो चाहिँ। हामी चाहिँ यहाँबाट राइटतिर जानुपर्ने हुन्छ। लेफ्टतिर लाग्यो भने चाहिँ काठमाडौँ, यता लाग्यो भने चाहिँ हामी ट्याक्क लगाएर पोखरातिर डमौलीतिर जानुपर्ने हुन्छ यार। यताको बाटो त ला धुलै धुलो धुलै धुलो यार। हेर्नु डुम्रे बजार भत्काएर कस्तो देखिएछ, तर धुलै धुलो यार डुम्रे है। तर यार यस्तो धुलो, नेपालको बाटो अहिले यस्तो धुलो खाइन्छ भने पछि चाहिँ जस बबाल बन्ने होला कि यताको बाटो चाहिँ। हेर्न आमामामा के यो बाटो हो गाइस। ओ हो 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 हो, डेन्जर धुलो खाइयो यार। हैट, बाटो डेन्जर रहेछ। ए यता त कन्स्ट्रक्सन चलिरहेको रहेछ यार। तर यार यत्तिको धुलो भएपछि त पानी हाल्न पर्यो यार यो रोडमा। तर यार मान्छे त हिँड्दैन यो नेपालीहरू। डुम्रेको पेट्रोल पम्प, हामी चाहिँ पेट्रोल हाम्रो बाइकमा चाहिँ फुल छ, त्यही भएर हामी पेट्रोल हाल्दैनौँ, हामी सुई गइन्छौँ गाइस। सो हो यता त बाटो त तलतिरको रहेछ त, पहिला त माथि थियो त, बाटो चाहिँ बवाल रहेछ, धुलै धुलो यार। के यार हाइवेमा हिँड्नु नि गाह्रो छ गाइस। यताबाट गाडी आइरह नि त, बाइकहरू आइरह, किन यताबाट नआएको भनिरहेको मैले। अलराइट भन्छ चट्ट पारामा यस्तो बवाल रुटमा आइयो यार। ओ भाइ गड, बाटो चाहिँ बवाल बनिसकेको रहेछ होइन। मैले पहिलाको भ्लगमा पनि देखाएको थिएँ हजुरहरूलाई, अनि अहिले झन् बवाल भइरह। हामी चाहिँ दाजुभाइ चट्ट लायो बवाल गाइस। यो विदेश होइन है, यो चाहिँ नेपाल हो, नेपाल। घाम हेर्नु न, घाम है बवाल छ यार। रोड चाहिँ बवालै बनायो यार यताको चाहिँ। हेर्नु न गाडीहरू त यस्तो स्पिडमा जान्छ, बाइकहरू त बिस्तारै हो कि बिस्तारै बिस्तारै, किनकि रोड यस्तो बवाल छ, स्पिड हान्न हुन्न। तपाईँहरू पनि धेरै स्पिड नहान्नु होला गाइस, स्टे सेफ भएर चलाइदिनु होला होइन। अब आफ्नो खुट्टाको त भर हुन्न भनेपछि सवारी साधनको के भर। हाइवे हेर्नु न यस्तो दामी घाम लाग्छ टक्क, यता नि बवाल छ ट्याक्क। हामी यो डुम्रे र डमौलीको बिचमा यो। सो गाइस हामी चाहिँ फाइनली डमौली र डुम्रेको बिचमा छौँ। बाटो के कस्तो लागेर हजुरहरूलाई ट्याक्क let me in comment section. हाम्रो बाइक चाहिँ यता छ, हाइवे हेर्नु न यस्तो बवाल छ आमामामा यार। यो त बाटो। श्याम भाइ कस्तो राइड भइरह?
यस, बहुत कठिन पनि, बहुत कठिन।
कठिन? कस्तो बवाल भ्यू देखियो अन्त पछाडि यार, हेरेर घाम यस्तो बवाल।
म भएर होला।
हुन त श्याम भाइ हिरो छ होइन, श्याम भाइले चाहिँ कपाल काटे उता फर्किनु न।
के भएर?
ओहो हो हिरो। तपाईँहरूलाई भ्लग के कस्तो लाग्यो होला, ट्याक्कै इन्जोय गरेर भ्लग हेर्नु होला र धेरै माया देखाइदिनु होला। हेर्नु कस्तो स्पिड चल्छ यार गाडीहरू। हेर्नु त यत्रो पर पर खनेर बाटो बनाएर नेपालमा नि 4 लाइनको बाटो चाहिँ बब्बालै हो कि बब्बाल। हेर्न यत्रो परो, आमामामा हो। हजुरहरूलाई भ्लग जस्तो लागिरहेछ होला। यो चाहिँ छिर्गानेतिरको बाटो गाइस, बवाल छ बब्बाल। यो बिचमा चाहिँ ट्याक्क फुलसुल रोप्छ होइन, साइड साइडमा ट्याक्क हिँड्ने गल्ली सल्ली हुन्छ, अनि बिचमा रोड बब्बाल। सो गाइस यताको बाटोको कन्स्ट्रक्सन चाहिँ बवाल भइसकेको छ यार। हेर्नु न आमामा, यस्तो भित्तो भित्तो फुटालेर यार रोड चाहिँ बवालै बनायो यार। हाइट हेर्नु न आमामा। अब यहाँको रोड अबको 4-5 वर्षपछि होइन बब्बाल भन्छ कि बब्बाल। यो चाहिँ यहाँ चाहिँ ट्याक्क लाएर चिसो चिसो खाएर रेस्ट गरेर जानुपर्ने हुन्छ। हाम्रो श्याम भाइलाई यहाँ दह्रो रेडबुल खान मन लाग्यो अरे। हामी चाहिँ यहाँ रेस्ट टाइममा ट्याक्क लाएर हामी रेस्ट गर्न आयो। चिसो चिसो ट्याक्क खाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। श्याम भाइ चाहिँ यहाँ छ। श्याम भाइ राइड कस्तो भयो?
ठिकै।
ठिकै। धुलो कतिको खायो?
यति यति।
यति यति। यो चाहिँ यहाँ बब्बाल छ। हेर्न रन्केको गाडीहरू बब्बाल तरिकाले। यो त पनि दामी छ। यो चाहिँ चिसो चिसो खाएर ढ्याक्क जानुपर्ने हुन्छ। चेस हान्नु चेस। राइट, हामीले चाहिँ चट्ट खाजासाजा खाएर टक्क चिसो चिसो खाएर रेस्ट गरेर फेरि हाम्रो गन्तव्य स्टार्ट भयो। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ। यहाँ हेर्नु न भित्तामा आमा कत्रो ढुङ्गै ढुङ्गा छ यार। यहाँ कति टाइम लाग्यो होला यो ढुङ्गा फुटाल्न, खतरा बनायो यार बाटो त। नेपाली पाउडर जताततै छ यार है, खतरा। ओहो हो हो, अगाडि घाम लाग्छ ट्याक्क, यस्तो डाँडा काँडा रोड यस्तो बवाल, जस बवाल रहेछ यार। तर यहाँ चाहिँ अलिकति धुलो चाहिँ अलिक बढी खानु पर्ने रहेछ गाइस। एउटा गाडी आयो भने चाहिँ धुलो चाहिँ बवालै खानुपर्छ। आमामा यो गाडीहरू त यस्तो बवाल रहेछ यार। हेट कति लामो हो। हामी चाहिँ फाइनल्ली गाइस हामी चाहिँ घाँसीकुवा अब आइसक्यो। ट्याक्क रोड चाहिँ कन्स्ट्रक्सन, यो डुम्रेको बाटो त बन्दैछ नि त। अनि पछि यो रोड चाहिँ बब्बाल हुनेवाला छ, बब्बाल। एकैछिनमा हामी चाहिँ पोखरा पुगिन्छ यार पछि यो रोड। अहिले चाहिँ यस्तो खन्दै यस्तो ढिस्को, यो सब ढिस्को जान्छ पछि चाहिँ। धुलो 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 धुलो।
सो गाइस, हामी चाहिँ धुलो सुलो खाँदै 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 डबौली आइपुग्न लाग्यो। धुलो हेर्नु न, बाटो धुलै धुलो धुलै धुलो थियो भने अहिले चाहिँ ट्याक्क बाटो यस्तो हिलै हिलो छ। तर हिलै ठिक हो कि जस्तो लाग्यो यार, धुलो भन्नु त। के कसो गाइस, बाइकहरू त गइरह, हामी पनि गइदिएछौँ। चिप्लै चिप्लो रहेछ यार,
कोही लड्यो उतै अलिअलि कन्टेन्ट
लड्यो क्या।
त्यो
फाइनल्ली
लडियो, पछाडि पनि लड्यो।
हो। गाइस, हामी चाहिँ तालगाडी आइयो, तालगाडी। तर यार बाटो चाहिँ तर लास हिलै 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 रहेछ यार। दुईजना मान्छे चाहिँ ट्याक्क ठाउँको ठाउँ पल्टेछन् त्यहाँ पछाडि। गाइस, हामी चाहिँ बुल्दी खोला पुल आइसकियो। कस्तो चिप्लो यार बाटो यार। फाइनल्ली डबौली प्रवेश गरिसकियो। हाम्रो 2-3 घन्टाको राइड पछि हामी डबौली आइपुग्यो गाइस। डबौलीमा चाहिँ हेर्नु न धुलो त आमामामा यार, धुलोको सहर भनेको डबौली हो क्या यार। त्यस्तो धुलो यार। सो गाइस, हामी चाहिँ फाइनल्ली डबौली बजार प्रवेश गरियो। हामी चाहिँ राइट लाग्नुपर्छ भोलेटारबाट। डबौली यस्तो धुलै धुलो छ। यो साइडको घरहरू चाहिँ पुरा भत्काइरहेको क्या, पुरा कन्स्ट्रक्सन चलिरह। फाइनल्ली एट होम, हामी चाहिँ घर आइपुग्यो तातो पारामा। रोडको क्लिपहरू के कस्तो लाग्यो होला तपाईँहरूलाई, कस्तो लाग्यो भ्लग ट्याक्क let me in comment section. अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिनुहोस्। हस्ते, bye bye, take care, love you all, Jay Nepal.